दर्शकवृन्दहरू, डाक्टरले भुन्टीको पेटमा बच्चा छैन, पेटमा ग्यास भरिएर वाकवाकी लागेको हो भन्दा भुपेन्द्रले यही जाल मलाई बुन्न खोजेर हो भन्छ। भुन्टीको दाइले भन्छ, यही जाल बुनेको भए किन चेक गर्न ल्याएको हस्पिटल? अनि डाक्टरले भन्छ, तपाईहरू किन किन हल्ला गरेको, यो हल्ला गरेर बस्ने ठाउँ होइन, तपाईहरू जानुस् भनेपछि बाहिर जान्छन्। रिपोर्ट फाइल नै छोडेर बाहिर जान्छन्। बाहिर भुन्टीको आमा बुवा र त्यहाँ वेटिङ गरेर बसेका हुन्छन्। वेटिङ गरेको बसेर सोध्छन् के भयो के भयो भनेर सोधिरहेका हुन्छन्। त्यहाँ सोधेपछि केही नभइकन बच्चा नरहेको भनेर भुन्टीको दाइले भन्छ, आमा तपाईँको बहिनीले लिएर घर जानु, म मेरी बहिनीलाई जे जे आरोप लगाउनु भएको छ नि म पुलिसकोमा गएर रिपोर्ट मुद्दा हाल्छु, सजाय दिन्छु भन्छ। अनि भुपेन्द्रको दाइले हात जोडेर भन्छ, चौकी लाने कुरा नगर्नु, पहिला एकचोटि घर लगेर कुरा गरौँ, त्यसपछि जहाँ गए जे गरौँला भन्छ। अनि भुपेन्द्रले भन्छ, हाय दाइ अब फेरि किन घर लानु पर्यो? दाइले चुप लाग त फेरि भन्छ। अनि भुन्टी घर जाउँ हिँड सँगै जान भन्छ। भुपेन्द्रको दाइले भुन्टी भन्छ, दाइ म अब त्यो घर फर्किएर जान्न, मलाई घर हिँड्न नभन्नु, बिन्ती छ भन्छन्। भुपेन्द्र दाइले प्लिज मेरो वचन एक पटक मान भनेपछि जान तयार हुन्छन्। सबै भुपेन्द्रको घर जान गाडीनिर पुग्छन्। भुपेन्द्रको दाइले भन्छ, भुन्टी तिमी अगाडि बस भन्छ। भुपेन्द्रले किन बस्नु पर्यो, पछाडि बसिहाल्ने हुन्छ नि भन्छ। अनि भुपेन्द्रको दाइले मैले भनेपछि अगाडि बसिहाल भन्छ। भुपेन्द्र दाइसँग एकदम डराउँछ, धेरै कुरा लुकाएको हुन्छ। अनि भुन्टी र भुपेन्द्र अगाडि बस्छन्। बाटोमा जाँदा जाँदै भुपेन्द्रको गर्लफ्रेन्डको फोन आउँछ। फोन गर्छ रिसाउँदै, किन उठाएन भन्दै फोन गरिरहन्छ। चार पाँचचोटि फोन गरिरहन्छ तर उठाउँदैन। त्यहाँ दाइले कसको फोन हो आज, इमर्जेन्सी होला, उठा भाइ उठा उठा, किन नउठाएको भन्छ। अनि भुपेन्द्रले भन्छ म घर गएर उठाउँछु भन्छ। अनि भुपेन्द्रको घर सबै पुगिसकेपछि भुपेन्द्रको दाइले भुपेन्द्रलाई माफी माग तैँले भुन्टीसँग भन्छ। अनि माफी माग भन्दा उसले नै मैले किन माफी गर्ने, गल्ती भने यसले गर्ने। अनि पेटमा भएको बच्चालाई घरबाट निस्केर छ भन्ने थाहा भइसकेपछि, पेटमा बच्चा छ भन्ने थाहा भइसकेपछि मलाई बताएपछि यो किन घरबाट निस्केर भागी, किन भागी? अनि यसले बाहिर गएर बच्चा फाले। अनि त्यसपछि बच्चा फालेर अहिले प्रमाण नष्ट गर्नलाई नाटक गरिरहेको छ, नाटक गरिरहेछ यसले, म स्वीकार्दिनँ भन्छ। दर्शकवृन्द, यसो भनिसकेपछि भुपेन्द्रले अर्को आरोप लगाएको हुन्छ। दर्शकवृन्द, भुन्टी सिरियल हजुरहरूलाई कतिको मन पर्छ? मन परेमा लाइक, कमेन्ट र मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अर्को पार्ट अर्को सिजनमा आउँदछ।